हनुमानजीको बारेमा थोरै जान्न मन छ, बताइदिनुहोस् न।
अब हनुमान नामै पवन तनय सङ्कट हरण मङ्गलमूर्ति रूप राम लखन सीता सहित बसौ हृदय स्वरूप भने हनुमानजीको वीर महाराज अर्को नाउँ वीर महाराज।
राम लखन सीता हृदय बसौ सूर्य भूप। हजुर। वीर महाराज। हजुर।
सायङ्कालमा साँझमा हनुमान भन्नु हुँदैन, उहाँ ध्यानमग्न भएर बसिरहनु भएको हुन्छ अरे।
ए साँझमा।
साँझमा हामीले चाहिँ हनुमान भन्ने ध्यान भङ्ग हुन्छ अरे। उहाँको साँझमा नाम लिँदाखेरि वीर महाराज भन्नुहुन्छ।
हजुर।
हनुमान भनेको विभिन्न अब अरूहरूले पनि भनिसकेका सुनिसकेका पनि हाम्रो छ, शनिको दोष इत्यादि मङ्गलको लागि।
हजुर।
अनि हनुमानजी भनेको ब्रह्मचारीको रूपमा बढी लिइन्छ, हुन त उहाँको बिहे भएको छ होइन, तर पनि छ, तर पनि साधारणतया ब्रह्मचारी रूपमा लिने भएको हुँदा हामीले हनुमानजीलाई चाहिँ छुँदैनन्, छुनलाई चाहिँ।
हजुर। हजुर। सूर्य भगवानको पुत्री छ। हजुर।
तर मारवाडी समुदाय बाहिर बाहिर हनुमानजीको टिकाले लेखेर पनि हनुमानजीको आह्वान गरिन्छ।
ए मैले त फेरि खुट्टाको टिका लाउँछु दिनदिन, छुनु हुँदैन हो?
ठिक छ, खुट्टाको टिका पनि लगाउने। अनि त्यसमा पनि एउटा रोचक प्रसङ्ग के छ, शरीर वज्रदेह, शरीर तगडाको लागि, शनि दशाको लागि वा कुनै पनि अमङ्गल चिजलाई नाश गर्नको लागि पनि हनुमानजीको पवन पुत्र होइन, पवन भनेको हावा हो नि, हावा कुनै गम हुँदैन नि होइन, त्यस्तै शक्तिशाली भएकोले
हजुर। हजुर। छुनु हुँदैन छु हनुमानजीलाई?
ब्रह्मचारी भएर केटीहरूले नछुने हो, केटीहरूले मात्रै नछुने, हामीले छुने ढोग्ने इत्यादि जम्मै त्यही हो होइन।
ए केटीहरूले पो? हजुर।
अब मैले अघि भर्खर भने नि, मारवाडीहरूले त अझ लेडिजहरूले पनि छुन्छ।
अँ।
हाम्रो चाहिँ त्यो आफ्नो आफ्नो कल्चर, अब के श्रद्धा आस्था, छोटकरीमा भन्ने हो भने मेन आस्था। स्वयं हनुमानजीकै पनि एउटा कुरा गरौँ न, थाहा नहुने कुराहरू धेरै हुन्छ। एकपटक माता सीताजी चाहिँ श्रृङ्गार गरिरहनु भएको अरे, श्रृङ्गार गर्नुभयो, हनुमानजीले च्याएर हेरिरहनु भयो।
उम्,
जति बेलासम्म उहाँले श्रृङ्गार गर्नुभयो हेरिरह्यो।
उम्,
लास्टमा चाहिँ सिन्दुर लिएर यहाँ सिउँडोमा टक्क राख्नुभयो।
अँ, उम्,
हेरेपछि ओ यो किन राख्यो होला त यहाँ भन्ने हनुमानजीलाई लाग्यो। एकछिनपछि सीताजी बाहिर आउनुभयो, माता एउटा कुरा सोधौँ। सोध हनुमान, सोध, हजुरले यो सिउँडोमा यो सिन्दुर किन राख्नुभएको? सीताजीलाई नै हाँस उठ्यो अरे कि अब के भन्ने यसलाई, बच्चा जस्तो छ, वज्रदेह त्यत्रो तगडा विशाल शरीर, भीमकाय सब छ, तर प्रश्न बच्चाको जस्तो छ, बिहे भइसक्यो भन्ने थाहा छैन।
उम्, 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 हजुर। उम्,
सीताजीलाई सरल भाषामा के भनिदिनु भयो भने, यो सिन्दुर भगवान् यहाँ सिन्दुर यहाँ राखेको भगवान् रामचन्द्रजीलाई असाध्यै मनपर्छ, यो राखेपछि रामचन्द्रजीले मन पराउनुहुन्छ, भगवान्ले मन पराउनुहुन्छ भन्नासाथ वीर महाराज अथवा हनुमानजीले ठुलै चाहिँ चिज उपलब्ध गरे, प्राप्त गरे भने जस्तो, ठुलै सूत्र प्राप्त भए जस्तै एकछिनमा हस् मात्रै भनेर प्रणाम गरेर दौडेर गएर अब त जिउभरि फस्रो सिन्दुर दलेछ, जिउभरि।
हजुर। उम्, हजुर।
हनुमानजीले के सोच्यो भने सीताजीले सिन्दुरमा अलिकति सिउँदो राख्दाखेरि त भगवान् रामले त्यस्तो माया गर्नुहुन्छ, मन पराउनुहुन्छ भने मलाई जिउभरि नै दलौँ न, झन् मलाई कति माया गर्नुहुन्छ, प्रेम भन्छ त्यसलाई, अरू कुनै दायाँ बायाँ थाहा छैन होइन, कसले के भन्ला के होला त्यो पनि थाहा छैन, मात्र यसरी गोली हान्ने जस्तो एउटा प्रेम मात्रै रामको होइन।
हजुर। उम्,
ओहो भगवान् रामले मलाई कति मन पराउला, म जिउभरि नै दल्ने भनेर जिउभरि दलेर सीताजीको अगाडि आएछ। के गरे हनुमान यो भन्दाखेरि, माथि हजुरले यहाँ सिउँडोमा राख्नु भएपछि त भगवान् रामको प्रिय हुनुहुन्छ भने मैले जिउभरि दल्दा त म पनि प्रिय होला नि भने।
अँ,
त्यसैले हनुमानको मूर्तिमा 7.5 दशा इत्यादि जम्मैहरू हुँदाखेरि हनुमानजीलाई चाहिँ त्यो जुन सिन्दुर दलिन्छ त्यो असाध्यै खुसी हुन्छ अरे।
हजुर।
हनुमानजी खुसी हुने रामलाई मनपर्ने काम गर्यो भनेर। त्यही भएर हनुमानजी मान्ने विशेषतः हामी भूत प्रेत डाङ्किनी सङ्किनी वा कुनै साढे साती दशा इत्यादि बल कमजोर इत्यादिको लागि इत्यादि दोष नाशको लागि नै चाहिँ हनुमान साधना गर्ने, हनुमान स्तोत्र पढ्ने इत्यादि हो।
उम्,
विभिन्न तान्त्रिक इत्यादिहरूले वीर साधना गर्ने भन्ने पनि हनुमानजीकै हो।
हजुर। अब यो जुन सिन्दुर दल्ने कुरामा चाहिँ हाम्रो हनुमान ढोकामा अनि रामघाटमा विभिन्न ठाउँमा डल्ला डल्ला स्वरूपै नदेखिने भयो नि।
स्वरूपै नभए अब मान्छेले त्यो बिग्री, मेरो हिसाबमा चाहिँ अनुहारै बिग्रिएपछि कोही पनि मान्छे भए पनि त चिनिँदैन हनुमानजीलाई दल्नै पर्यो यो भयो भने मेरो विचारमा पाउ र यो हातको पाखुरा पाखुरा यस्तो औँलाहरू नबिग्रोस्, यो औँलाहरू हो यति यति बाक्लो भइसकेको हुन्छ यहाँ हाम्रो, तर मान्छेहरूको बानी भइसकेको हुन्छ कुनै कुनै चिजहरू केमिकलवाला।
त्यो राम्रो हो कि नराम्रो हो त्यो चाहिँ? हजुर। हजुर हजुर। गौरीघाटमा त झन् शिला नै बन्न लागिसक्यो। हजुर हजुर। फेरि केमिकलवाला अहिले त रङवाला
साँच्चीकै सिन्दुर ओरिजिनल सिन्दुर त महँगो भइरहेको हुन्छ, त्यो हुनाले केमिकलवाला भए नगरे राम्रो जस्तो मलाई लाग्छ।
अँ हजुर
किन भन्दाखेरि यदि दल्ने नै इच्छा छ भने यो अनुहारमा नदलौँ, यो हातको औँलाहरूमा नदलौँ, यो गला लिएर, तर यो पाखुराहरूमा अलिअलि दल्यो भने, त्यो पाखुरामा अलिअलि दल्यो भने यो प्लेन हुन्छ वा त्यसले असर गर्दैन।
हजुर। छैन नि। हजुर हजुर। अँ
अब अनुहारै कुरूप हुने गरिकन गर्नु त्यो चाहिँ गलत हो। मान्छेहरूले आफ्नो इच्छा आकाङ्क्षा पूर्ण होस् भनेर खुसी नै पार्नलाई गरे हो, खुसी पार्नलाई गरेको भए पनि उहाँको स्वरूपै कुरूप हुने चाहिँ गर्नु भएन।
हजुर हजुर। अँ
अब हनुमानजीकै कुरा गर्ने भने धेरै छ, यो हनुमान चालिसा मात्रै पढे पनि सूर्य निरेकोदेखि जम्मै यो जम्मै कुरा हुने भएकोले छोटकरीमा भन्दाखेरि आफ्नो भूत प्रेत यिनीहरूको दुःख इत्यादि जम्मै नाश गर्नलाई
हजुर हजुर। अर्को एउटा मैले जोड्न चाहेँ, अर्को एउटा मलाई मन नपर्ने चाहिँ मान्छेहरू मन्दिरमा आएर पेडा मुखमा कोच्छन् नि, पेडा लड्डु मुखमा जबरजस्ती कोचेर। अब भगवान्ले हाम्रो इन्द्रिय, हामी जसरी इन्द्रियहरूबाट ग्रहण गर्छौँ त्यस्तो गर्दैन भनेर बुझ्दैनन्। त्यो एउटा पनि हामीले बुझाउन सकेनौँ जस्तो लाग्छ कि मान्छे जस्तै सोध्छ नि त, मुखमा कोचिदिने अझ अनि स्वरूपै बिग्रिँदै जाने, खिँदै जाने, अबिरहरू पनि एकदमै धेरै प्रयोग गरिदिने।
मान्छेले आफ्नो अनुहार राम्रो होस् भन्ने चाहन्छ जहिले पनि, तर त्यही चिजलाई चाहिँ एकोहोरो अन्धो भएर अहिले पनि भनिसके वरदान दिए मलाई मात्रै दियोस् अरूलाई नदियोस् भने जस्तै यो विचार गर्दैन कि त्यो मूर्तिको नम्बर एक त त्यो मूर्ति भन्ने मान्छेले त्यो काल भैरवको विशाल काय त्यत्रो ठुलो त्यो पनि ढुङ्गै हो, ढुङ्गै हो त्यो होइन।
हो। हजुर हजुर हजुर।
तर जसले विश्वास गर्छ त्यो भगवान् हो।
ठिक।
हामीले भगवान् नारायणको श्लोक पढ्दाखेरि एउटा शब्द छ नि, विश्वाधारम।
अँ
भगवान् भनेकै जसले विश्वास गर्यो उसको लागि छ
विश्वाधारम भनेको विश्वास।
विश्वास।
हजुर।
विश्वासलाई आधार जसले बनाउँछ उसलाई भगवान् प्राप्त हुन्छ। नारायणको श्लोकमा विश्वाधारम गगन सदृशम भन्छ। गगन भनेको आकाश।
सुरुदेखि बताइदिनु, शान्ताकारमदेखि।
शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णु भवभयहरणं सर्वलोकैकनाथं।
योगी विद्या सर्वलोकैकनाथम। हजुर।
शान्ताकारं, भगवान नारायण कस्तो हुनुहुन्छ? शान्त आकारको, एकदम शान्त आनन्द हेर्दै। त्यो आनन्द भगवान कहाँ बस्नुभएछ भन्दाखेरि भुजङ्ग शयनम, नागको शरीरमाथि बसेर।
हजुर
हामी भए कति तर्सिने दलाउँछौँ, विचलित हुन्छ नि।
हजुर। हो हजुर
भुजङ्ग शयनम, सर्पको जिउमाथि शयन गर्नुभएछ। पद्मनाभम सुरेशम भनेको शङ्ख चक्र गदा पद्म लिनु शोभित हुनुभएको। विश्वाधारम, जसले विश्वासलाई आधार बनाएर भगवान्लाई भज्छ उसले प्राप्त गर्छ।
हजुर।
गगन सदृशम, त्यो भगवान भनेको आकाश जस्तै हुनुहुन्छ। आकाश कत्रो छ, आकाशको गहिराई कति छ आजसम्म कसैले पनि त्यो भन्न सक्दैन। त्यस्तै अर्को एउटा आकाश हाम्रो मन पनि हो।
इन्फिनिट।
हाम्रो शरीर नै यो ब्रह्माण्ड संसार हो हाम्रो।
हजुर।
यो व्यावहारिक शरीर भन्छ, एउटा पारमार्थिक शरीर भन्ने हुन्छ। पृथ्वी जल तेज वायु आकाश, हाम्रो मन पनि आकाश हो।
हजुर।
कुन मान्छेको मनमा के छ कसैले भन्न सक्दैन नि।
सक्दैन।
त्यस्तै विश्वाधारम गगन सदृशम, आकाश जस्तो कसैले कुनै अल्टोपल्टो पाउन नसक्ने होइन। मेघवर्णम शुभाङ्गम, मेघ भनेको पानी पर्न पर्न लाग्दा आकाश कालो कालो निलो निलो हुन्छ, अत्यन्त रमणीय हुन्छ।
अँ हजुर हजुर
मेघवर्णम शुभाङ्गम, त्यो रूप दर्शन गर्नु नै मङ्गलदायक हुन्छ। लक्ष्मीकान्तम, संसारमा सबैभन्दा धनाढ्य लक्ष्मी, सबैलाई जम्मै चिज दिने होइन।
हजुर।
तर त्यस्तो लक्ष्मीले पनि लक्ष्मीकान्तम भनेको लक्ष्मीले पाउ दबाएर बस्नुभएको। कमलनयनम, भगवान् नारायणको आँखा अत्यन्त राम्रो कमलको पात जस्तो कमलनयनम।
कमल।
ठुल्ठुलो ऋषिमुनिहरूले पढ्ने योगी भिर ध्यानगम्यम, ठुल्ठुला ऋषिमुनिहरूले पनि त्यो भगवान्को रूपलाई मनन गरेर ध्यान गरेर पनि भगवान्को गम पत्ता लगाउन नसक्ने, उनीहरूले चाहिँ भगवान् कस्तो हुनुहुन्छ भन्न नसक्ने, योगी भिर ध्यान गम्यम। तर यो रूपलाई नै ऋषिमुनिहरूले सधैँ भजिरहने, वन्दे विष्णु, त्यस्तो भगवान्को शरणमा म पनि किन आएको त भन्दाखेरि भव भय हरणम, आफ्नो भक्तको सम्पूर्ण दुःख कष्ट भयहरू जम्मै नाश गर्ने।
भय भव भनेको चाहिँ
भव भय हरणम, यो संसारमा भएको जम्मै भय नाश गर्ने भव।
हजुर, सबै सबै भव भय।
अब त्यो भगवान् को त भन्दाखेरि यो पृथ्वीको मात्रै हो कि स्वर्गलोकको मात्रै हो कि पाताल लोकको मात्रै हो कि होइन, सर्वलोकै कनाथ, सर्वलोककै नाथ भएको त्यस्तो भगवान्लाई बारम्बार प्रणाम भने।
सर्वलोक सर्वलोक कनाथ।
अब मान्छेहरूले भर्खरको हाम्रो प्रश्नमा हामीले भगवान्लाई कुनै पनि चिज चढाउन जाँदाखेरि सबभन्दा पहिला त श्रद्धा हुनु पर्यो।
हजुर।
भगवान्को मन्दिरमा जानासाथ हामी पहिला घन्टा बजाउने हो, म आएँ प्रभु भनेको हाजिर जनाएको हो।
हजुर हजुर।
त्यसपछि पूजा गर्दाखेरि पनि कुनै पनि चिज नबिग्रियोस्। तर त्यहाँ पूजा गर्न जाने हामीले लाखफली बाल्ने विभिन्न कुराहरू गर्दाखेरि के गर्छौँ, भोज खानलाई त्यहाँ लाख रुपियाँ गए पनि हुन्छ, 2 लाख गए पनि हुन्छ, भन्थ्यो राम्रो गर है भनेर यहाँ लाखफली बाले पनि छिटो छिटो आयो, त्यो देउलाई लाग्ने केरा लिएर आयो त 20-30 रुपियाँ भाग राखेर चाहिँ लिएर आइज, हामीलाई खानलाई 200 भए पनि लिएर आइज, यो गर्छौँ हामी।
हजुर।
पहिल्यै अश्रद्धा गर्छ है, त्यो पनि एउटा गलत हो। हामीले कुनै पनि भगवान्लाई कुनै मिठाई फलफुल केही पनि नचढाउनु, मलाई चढाउनै आउनु भनेको छैन भगवान्ले, तर चढाउनु पर्यो भने आफूलाई जस्तो चाहिन्छ त्योभन्दा पनि राम्रो चढाउनु।
हजुर। ठिक।
दिनकालीन चढाउनु सट्टा महिनाको एकचोटि चढाउला, 6 महिनाको एकचोटि चढाउला, वर्षको एकपल्ट चढाउला, तर आफूलाई जस्तो चाहिन्छ त्यस्तै चढाउँछ है, चढाउनु पर्छ।
थोरै चढाउनु राम्रो छ। हजुर हजुर हजुर।
त्यसै श्राद्धको कुरा गरौँ। श्राद्धहरू गऱ्यो भने हामी के गर्छ, फलानु मान्छे आयो, यो मिठाई सिठाई यो जम्मै राख है, त्यो केही पनि कमी नहोस् भन्छ। जुन श्राद्ध गर्ने चिज हो त्यसमा चाहिँ यो पनि भयो, त्यो पनि भयो, त्यो पनि गयो गर्छौँ। श्रद्धाले गरिने काम भएकोले नै श्राद्ध भनेको।
हजुर।
अब जुन गर्ने काममा श्रद्धा छैन, अरू भोज भतेरमा गर्छौँ, त्यो हाम्रो गलत हो। अब जुन भर्खर हामीले मूर्तिमा कुरा गऱ्यौँ, कुनै पनि भगवान्लाई हामीले पूजा गर्दाखेरि टक्क एउटा टिका अरूले लगाइराखेको छ, पुजारीले लगाइराखेको छ भने त्यो पनि नबिगार्ने। हामीले पाउमा मात्रै टक्क यसो लगायो, त्यसपछि मालाहरू फुलहरू कसरी राम्रो सिँगार्न सकिन्छ त्यो मात्रै सिँगार्ने हो। अहिले भगवान्को शान्त गम्भीर मुखमा यत्रो पेलो ल्याएर त्यहाँको हलुवा कोचेर त्यो गर्नु त्यो चाहिँ गलतै हो। अब कुनै कुनै कुराहरू राम्रो गरे पनि राम्रो नभइरहे अज्ञानताले भनौँ, कोही कोही परम्परा जस्तो मान्छेले हाम्रो यसै चलाउने भनिदिन्छ, व्यक्तिले लिदिढिबी गरिदिन्छ, रिस गरिदिन्छ, त्यो चाहिँ गलतै हो।
रिस गरिदिन्छ। हजुर हजुर हो नि।
जस्तो अहिले हाम्रो समाजमा अब कुनै राम्रो कुरा जस्तो सप्ताह गर्ने नै कुरा गरौँ न, ठाउँ ठाउँमा मान्छेहरूले सप्ताह कथा प्रवचन गर्छन्। बाहिर गर्ने सप्ताहलाई चाहिँ प्रायः जसो नियमै पालना गर्न सक्दैन। किन भन्दाखेरि जो पनि गएर छुनुहुने है, अनि आएर त्यसपछि चाहिँ भक्तहरू पनि लोभी हुन्छ।
हजुर हजुर।
5000 राख्यो भने खाला एउटा लाइन्छ अरे, 10,000 दियो भने दोसल्ला ओढिन्छ, 50,000 दियो भने अभिनन्दन पत्र समेत सम्मान गर्छ।
हो हजुर
यो प्रलोभनमा भक्तहरू पनि पर्ने, दाताहरू।
हजुर हजुर।
गरुड पुराण विभिन्न शास्त्रहरूले के भन्छ भने यो हातले दान गर्यो भने यसलाई पनि थाहा नहोस् भन्छ।
अरूलाई थाहा नहोस्, थाहा नहोस्।
हामी चाहिँ मैले यो गरेँ, त्यो गरेँ, यसो गरेँ, उसो गरेँ। अहिले मैले भाइलाई चिया कप खाजा एउटा कुनै खुवाएँ भने बडो स्वादले पनि खायो भाइले, एकछिनपछि मैले नखुवाएको भए तँ भोकै भन्यो भने के हुन्छ? त्यो समय ओक्लो जस्तो हुँदैन।
हजुर।
अहिले हाम्रो समाजमा पनि एक हप्ता गरिने भएकोले मात्रै सप्ताह भन्न मिल्यो। अनि सप्ताह गर्दाखेरि राम्रो उत्सवको काम गर्दाखेरि खुसीले नाच्नु पनि भनेको छ, नभने होइन, तर त्यो नाचगान कहिले भन्दाखेरि कथा विश्राम गरिसकेपछि साँझमा दिउँसो जुन विश्राममा नाच्ने भने किन त त्यो राम्रो यो उत्सवको काम गर्न पाएको, यो शरीरलाई सार गर्न पाएको, राम्रो काममा पुर्याउन पाएको भने सार गर्न पाएको।
हजुर हजुर। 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 ठिक।
यसरी सप्ताह गर्नुपर्ने। अनि आफूले दिनेमा पनि मैले पनि यस्तो पुण्य कार्यमा आफ्नो पितृहरूको नाउँमा वा आफ्नै कल्याणको लागि मैले दान गर्नुपर्ने हुनुपर्ने ठाउँमा त्यो प्रमाणपत्रको लोभ लालचमा लाग्ने यो पनि म सप्ताह मान्दिनँ, दाताहरूको दोष हो।
हजुर।
अनि गर्ने मान्छेहरू तर्क के दिइदिन्छ, भगवान्लाई जसले छोए पनि हुन्छ, जो आए पनि हुन्छ भनिन्छ है।
हजुर।
अब सप्ताह गर्दाखेरि पञ्चगव्य शोधन गरेर हामी बिहान नुहाएर कथा सुनेर टोइलेट एकचोटि गयो भने फेरि सम्भव भए नुहाउने, नत्र पञ्चस्नान गरेर पञ्चगव्य छर्केर भित्र आउनुपर्ने।
हजुर।
सार्वजनिक ठाउँहरूमा जो पनि गएर जसले पनि छुने त्यो 7 दिन गर्ने भएर मात्रै सप्ताह भयो।
हजुर।
पितृ तार्ने इत्यादि उद्देश्य हुन्छ। भगवान्को नाम जहाँसम्म शङ्खको आवाज जान्छ, जहाँसम्म त्यो कथा प्रवचनको आवाज गुन्जिन्छ, त्यहाँ सबैको पितृ प्रेतहरू पनि मुक्त हुन्छ भन्ने छ। तर नियम त एउटा फरक भयो नि भनेको मैले।
हजुर हजुर
तरकारी त पाकेकै हो, तरकारी बसालेर मरमसलाहरू इत्यादि जम्मै त भएन नि।
हजुर। ठिक।
त्यही भएर यो पनि यस्तो चिजहरूमा पनि नियमहरू अहिले त एउटा फेसनै जाएको छ, त्यसमा कमर्सियल भयो, नियम चाहिँ तोड्नु हुँदैन।
कमर्सियल भयो पुरैको।
नियम तोडेपछि कुनै पनि चिज पुरा हुँदैन। जस्तो हामीले कुनै तरकारी बनाएर मसला ससला सबै हाल्यौँ, ग्यासमा बसाल्यौँ भने ग्यासै ट्याक्क गर्न बिर्स्यो भने त्यो तरकारी कसरी पाक्छ?
ठिक।
यो पनि यस्तै जस्तो लाग्छ।
आज मलाई हजुरको यति व्यस्तताको बावजुद पनि टाइम दिएर यति राम्रो राम्रो कुराहरू भनिदिनु भयो। मलाई चाहिँ अब भोक अझै बढ्यो कि, ज्ञानको भोक भनौँ न। त्यही भएर आज चाहिँ हामी कुराकानी यहीँ सकाउँ, तर म फेरि पनि आउनेछु। यो सिरिजलाई चाहिँ हामी अलिकति कन्टिन्यू गर्नै पर्ने देखेँ मैले।
धन्यवाद भाइलाई। सबभन्दा पहिले त उहाँ हाम्रो वरिष्ठ साहित्यकार पण्डित मदनमोहन मिश्रज्यूको सुपुत्र, आजभन्दा 20 वर्ष अगाडि हेर्दाखेरि यो लाइनमा, यो क्षेत्रमा यो भाइ आउला जस्तो लागेकै थिएन। तर कर्मण्येवाधिकारस्ते, जुन बीजहरू हामीले रोप्छौँ त्यसैबाट बोट उम्रेर आउँछ भने जस्तै उहाँको बुवाले पनि यस्तै कर्मकाण्ड वा भगवान्प्रतिको मात्रै काम गरेको हुँदा यस्तो सत्पात्र छोरा जन्मियो पनि। आज यो लाइनमा पहिला विदेशमा बसिरहेको भए पनि आज यो लाइन सम्बन्धी हाम्रो नेपालको धर्म संस्कृति जगेर्ना गर्नको लागि कुनै पनि कुरा आफूले सुन्नको लागि बहाना बनाएर सम्पूर्ण अरू मान्छेलाई सुनाउने, अरूलाई ज्ञान दिनको लागि घर घर धाएर क्यामेरा बोकेर दौडधुप गर्ने यो पनि एउटा पुण्यकै कुरा हो। यसको लागि यो हाम्रो सुमङ्गल मोहन मिश्र सुमङ्गल भाइलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु। मलाई आउन त केही पनि आउँदैन, जति जे गर्यो भगवान्को दुई शब्द भए पनि, दुईवटा कुरा मात्रै भए पनि आज मलाई पनि यो भन्ने मौका भाइले जुन अवसर प्रदान गर्नुभयो त्यसको लागि हाम्रो सुमङ्गल भाइलाई पनि मुरी मुरी धन्यवाद। त्यसपछि यो हाम्रो अब यो हेर्नुहुने महानुभावहरूले पनि यसबारे एउटा शब्द मात्रै, मैले धर्म गर्न नसके पनि पाप गर्नु हुँदैन रहेछ भन्ने त्यति मात्रै बुझिदिनु भयो भने पनि मैले आज एकछिन, हुन त मैले अहिले नै भनिसकेँ, म सर्वसाधारण, मलाई कुनै ज्ञान ध्यान जप तप यन्त्र कुनै बारेमा म विज्ञ होइन, साधारण मान्छे हुँ। तर पनि यदि शिक्षा मैले लिएको छु, राम्रो गर्न नसके नराम्रो गर्नु हुँदैन, धर्म गर्न नसके पाप गर्नु हुँदैन, मैले लिएको शिक्षा यहाँहरूलाई पनि मैले जानकारी गराएँ। यहाँहरूले पनि त्यो पालन गरिदिनु भयो भने मैले यो एकछिन बोलेको हाम्रो सुमङ्गल भाइको परिश्रम र मेरो हामी दुवैजनाको समय सार भयो भन्न ठान्छौँ। अन्तिममा सबैको जय होस्, सबैको कल्याण होस्, सर्वे भवन्तु सुखिनः।
गुरु ब्रह्मा गुरु विष्णु गुरु देवै महेश्वर गुरु साक्षात् परब्रह्मा तस्मै ते गुरुवे नमः।
ल पूर्ण होस्। ल नमस्ते।